नमस्कार, कर्पोरेट नेपालमा स्वागत छ। म जनक गौतम। नेपालको आर्थिक विकासको प्रमुख आधारमध्ये निकै महत्त्वपूर्ण मानिएको एउटा आधार पर्यटन। प्राकृतिक रूपमा सम्पन्न छौँ, तर भौतिक रूपमा जे जति विकास गर्नुपर्ने हो पर्यटनका लागि, त्यो हाम्रो देशमा निकै लामो समयदेखि उठाउँदै आएको बहस अझैसम्म पनि सुरुवात समेत बन्न सकिरहेको छैन। फाटफुट्ट पर्यटकहरूका लागि केही सुविधा बाहेक उल्लेखनीय रूपमा कुनै त्यस्तो स्थान बन्न सकेको छैन जहाँ पर्यटकहरू एउटा रमाइलो सँगसँगै घुम्नका लागि आउन सकुन्। प्राकृतिक रूपमा सम्पन्न भएर पनि भौतिक रूपमा विपन्न यो देश पर्यटकीय रूपमा निकै माथि जाने सम्भावना हुँदाहुँदै पनि आज निकै पछाडि परिरहेको छ। आजको यस कार्यक्रममा हामी यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ र हामीसँग एकजना पर्यटन व्यवसायी हुनुहुन्छ केशव पाण्डे। उहाँसँगको यो कुराकानी प्रस्तुत गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
कति भयो यहाँ पर्यटन क्षेत्रमा लाग्नु भएको?
थुप्रै भयो, 2 दशकभन्दा बढी भइसक्यो।
2 दशक बिचमा नेपालको पर्यटन क्षेत्रमा त्यो दिन र यो दिनलाई कसरी बुझ्नुहुन्छ?
पक्कै पनि यसको विकास त भएकै छ। अब विगतका वर्षहरूमा हेर्दाखेरि जुन स्थानबाट हामीले हाम्रो पर्यटनलाई अगाडि बढाएका छौँ, अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामीले यसको विकास भएको छैन भनेर भन्न सक्दैनौँ, किनभने निजी क्षेत्रबाट
कुन गतिमा भइरहेको छ?
राम्रै छ। निजी क्षेत्रबाट चाहिँ थुप्रै पहलहरू भएका छन्, थुप्रै इन्भेस्टमेन्टहरू भएका छन्, लगानीका क्रमहरू बढ्दो छ। तर फेरि पनि अब हाम्रा आफ्ना आन्तरिक समस्या त छँदैछ, विविध कारणले अब त्यो स्पिड चाहिँ लिन सकेको स्थिति चाहिँ होइन, तर राम्रै छ।
अरू देशहरू जो मरुभूमि छन् र जोसँग प्राकृतिक रूपमा केही पनि छैन, उनीहरूले भौतिक रूपमा विकास गरेर लाखौँको सङ्ख्यामा पर्यटकहरू भित्राइरहेका छन्। त्यो देख्दा के लाग्छ यहाँलाई, नेपालको पर्यटनमा प्राकृतिक रूपमा सबै कुरा भएर पनि विकास गर्न नसक्नुको कारण के जस्तो लाग्छ?
नेपालको पर्यटन विकासको लागि जुन खालको हामीले इन्भेस्टमेन्ट गर्नुपर्ने हो, सरकारले जुन खालको नीति निर्माण गर्नुपर्ने हो, त्यो कति नीति बनेर पनि त्यसलाई चाहिँ कार्यान्वयन पक्षमा गएका छैनन् भने कति नीति बनेकै छैनन्। मैले त सबभन्दा ठुलो समस्या देखेको चाहिँ राजनीति नै हो। अब यो हामीले चाहेर नचाहेर पनि यो कुरा भन्नै पर्छ, उठाउनै पर्छ। हाम्रो देशको अस्थिर राजनीतिक स्थिति, विभिन्न खाले द्वन्द्व, त्यसपछि गएर चाहिँ द्वन्द्वपछिका यो समाधानको चाहिँ जुन बाटोमा जुन हामी हिँडिरहेछौँ त्यो पनि फेरि उतार चढावहरू, कहिले कहिले के कहिले के, यो विभिन्न कारण जुन समस्या आइरहन्छ बेला बेलामा, त्यसले गर्दा चाहिँ विश्व सामु चाहिँ नेपालको परिचय भनेको जहिले पनि झैझगडा, जहिले पनि चाहिँ समस्या छ भन्ने खालको एउटा चाहिँ म्यासेज चाहिँ गएको कारणले पनि नेपालमा जुन खालको पर्यटनहरू आगमन हुनुपर्ने हो आउन सकेको छैनन्। मलाई लाग्छ यसको प्रमुख जड त हाम्रो देशमा अशान्ति नै हो, पर्यटन नआउनु र बढ्न नसक्नु चाहिँ।
त्यसपछि यहाँको जस्तो यहाँले कुनै पर्यटकीय गन्तव्य पहिचान गर्नुभयो, त्यहाँसम्म पुग्ने माध्यमहरू कतिको कठिन छ?
नयाँ गन्तव्य पहिचानका कुरा, त्यो ठाउँमा जाने कुरा त हामीले टाढै राखौँ। अहिले हामीसँग भइरहेका यही चलेका चाहिँ कुरा गरौँ भने चितवन, पोखरा, लुम्बिनी, यही नगरकोट, धुलीखेल, यही छेउछाउकै मात्रै कुरा गरौँ भने पनि तपाईँले हाम्रो बाटोघाटोहरू हेर्नुभयो भने, हाम्रा चाहिँ संरचनाहरू हेर्नुभयो भने यति पुवर छ, यति जीर्ण अवस्थामा छ कि तपाईँले कल्पनै गर्नुहुन्न। त्यहाँ पर्यटक त कुरै छोडिदिनुहोस्, म हिजो चितवनबाट काठमाडौँ फर्किँदै गरेको क्रममा 8 घन्टा लाग्यो मलाई चितवनबाट काठमाडौँ आउनको लागि। जबकि एउटा पर्यटक काठमाडौँ आएपछि चितवन जान खोज्छन्, लुम्बिनी जान खोज्छन्, अब पोखरा लगायत ठाउँमा जान खोज्छन्, त्यो बाटोमै उनको एक दिन दुई दिन चाहिँ बाटोमै जान्छ। अब फेरि बाटोमा गएर पनि सजिलोसँग चाहिँ यात्रा गर्न पाए त हुन्थ्यो। तपाईँको एकै ठाउँमा 2 घन्टा 3 घन्टा बाटोको कारणले, निर्माणको कारणले, विभिन्न कारणले यो चलिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ पर्यटकहरूलाई यस्तो नराम्रो म्यासेज गइरहेको छ कि चितवन त जानै हुँदैन।
कस्तो गुनासो गर्छन्? उहाँहरूको गुनासो केमा रहन्छ? जस्तो नेपालको सेवा सुविधामा पनि समस्या छ, जस्तो सरसफाइका कुरा छन्, यहाँहरू निजी क्षेत्रबाट होटल व्यवसाय गरिरहनु भएको छ या अन्य सुविधा दिनुभएको छ, सुविधामा चाहिँ कतिको गुनासो छ उहाँहरूको?
होइन, सुविधामा उहाँहरूको गुनासो अरू कुरामा छैन। उहाँहरू खालि के भने जहाजमा, एयरपोर्टमा, तपाईँको एयरपोर्ट आउँदैदेखि नै तपाईँलाई अब भनौँ एयरपोर्टमा एराइभलदेखि नै उहाँहरूको इम्प्रेसन, रङ इम्प्रेसन पर्छ। उहाँहरू त लगेज लिने ठाउँ जुन हुन्छ, प्लेनबाट झरेपछि जहाँ लगेज लिनुहुन्छ त्यहीँदेखि नै समस्या सुरु हुन्छ। या त उहाँहरू 2-3 घन्टा कुर्नुपर्छ, एकैचोटि 2-4 5वटा प्लेन आउँदाखेरि। अहिले त हालसालै एउटा अर्को एउटा या दुईवटा बेल्ट, त्यो लगेज लिने बेल्ट थपेको जस्तो मैले देखाएको छु त्यहाँ।
तर जुन खालको एयरपोर्टमा हाम्रो संरचना हुनुपर्ने हो, जुन खालको चाहिँ कस्टमर सर्भिस हुनुपर्ने हो, जुन खालको चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन हुनुपर्ने हो, त्यो अहिले पनि छैन। तपाईँले गएर हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ एकदमै पुवर व्यवस्थापन छ। बेला बेलामा हामीले मिडियामा पनि देख्छौँ, यस्ता कुराहरू हेर्ने गरेका छौँ। म आफैले कति भोगिरहेको छु कि लगेज लिनको लागि तपाईँ कुनै एउटा फ्लाइटबाट दिल्लीबाट 1 घन्टा लाएर आउनुहुन्छ, त्यहाँ लगेज लिन 2 घन्टा लाग्छ। तपाईँको जहाजको टाइमभन्दा बढी, जहाज उडेर आउने टाइमभन्दा बढी लगेज लिने टाइम बढी लाग्छ। एउटा त्यो। अरू कुरा, एयरपोर्टबाट निक्लिने बित्तिकै जुन इम्प्रेसन छ त्यहाँ, जुन खालको भिडभाड, जुन खालको चाहिँ पर्यटकहरूले जुन ह्यासल बेहोर्नुपर्छ, त्यो हामीले वर्षौँदेखि उठाइरहेछौँ। हाम्रो विभिन्न पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरू, टान, हान, नाटा लगायतका विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यो इस्यु चाहिँ सरकारमा उठाइरहेछ, पर्यटन मन्त्रालयमा उठाइरहेछ, एयरपोर्टको अथोरिटीलाई उठाइरहेको छ, तैपनि उहाँहरूले त्यसलाई व्यवस्थापन गर्न सक्नु हुँदैन। एउटा नयाँ मन्त्री आउनुहुन्छ, नयाँ कुनै एउटा लिडर आउनुहुन्छ, त्यहाँ जानुहुन्छ, हेर्नुहुन्छ, 2-4 दिन भिजिट गर्नुहुन्छ, त्यो उहाँको मेन्टालिटी चेन्जै हुँदैन त्यहाँको कर्मचारीको।
जस्तो एउटा मन्त्री धेरै पटक नेपालका पर्यटन मन्त्री एयरपोर्टमा छापामार शैलीमा गएका छन्, त्यसपछि कतिको परिवर्तन आएको पाउनु भएको छ?
केही केही भएको छ, तपाईँलाई फिल हुन्छ। जस्तो एउटा मन्त्री नयाँ आइरहँदाखेरि त्यहाँ चाहिँ केही नयाँ काम भएको चाहिँ फिल चाहिँ हुन्छ, तर त्यसले पर्याप्त छैन। जुन जुन स्केलमा हामीले चाहिँ टुरिज्म ल्याउन खोजिरहेछौँ, जुन स्केलको हामी कुरा गर्छौँ, यति लाख पुर्याउने उति लाख पुर्याउने भन्छौँ, हामी 8 लाख 9 लाखबाट अहिले चाहिँ 3-4 लाखमा झरिसक्यौँ। अब हामी माथि जानुभन्दा तल झरेको स्थिति छ। अब हामी माथि जाने कुरा गर्दाखेरि पर्यटन वृद्धि गर्ने, पर्यटन ल्याउने कुरा गर्दा गर्दै पहिला त हामीले हाम्रो संरचनाहरू, हाम्रो भौतिक संरचना, हाम्रा एयरपोर्ट, हाम्रा बाटोघाटो, सबै कुरा हामीले यहाँ बनाएपछि बाहिर मार्केटिङ गर्न जाने हो। त्यो चिज हामीले गर्न सकेका छैनौँ।
अहिलेको यथावत स्थितिमा यहाँले भन्नुभयो एयरपोर्टमै समस्या छ, सडक भौतिक पूर्वाधारमा समस्या छ, सेवा सुविधामा समस्या छ। यी हुँदाहुँदै पनि अहिलेको पर्यटन आगमनको अवस्था कस्तो छ?
हामीले अन्तर्राष्ट्रिय सिनारियो हेर्दाखेरि गएको अक्टोबर नोभेम्बरको सिजनमा हामीले केही हदसम्म यो भूकम्प, त्यसपछि नाकाबन्दी, त्यसपछि अन्य राजनीतिक उतार चढावको बावजुद पनि पर्यटनले केही गति लिएको हो कि अब केही चाहिँ फर्किने क्रम चाहिँ अब पर्यटनहरू फेरि आउन नेपालमा सलबलाउन थालेको हो। अलिअलि आशा पर्यटन व्यवसायीहरूलाई र हाम्रो यो सम्बन्धित क्षेत्रका मान्छेहरूलाई चाहिँ आशा पलाएको स्थिति चाहिँ हो। तर तपाईँ गएको सिजन, गएको चाहिँ यो अक्टोबर नोभेम्बर सिजन र अहिले यो जुन मार्चको महिनामा हामी तपाईँसँग कुरा गरिरहेको परिस्थितिमा हेर्दाखेरि अहिले पनि सरसर्ती मैले जेनरल इन्फर्मेसन हेर्दाखेरि चाहिँ होटलहरूमा 30 देखि 40, कसै कसैको 50% सम्म चाहिँ अकुपेन्सी पुगेको छ। अब यसले यो चाहिँ एउटा ब्रेक इभनमा जानु पनि गाह्रो छ यसले, किनभने अहिले त यो बेला भनेको त 100% नभए पनि तपाईँको चाहिँ 80-90% भनौँ न, अब एउटा चाहिँ अकुपेन्सी हुनुपर्ने बेला, किनभने हामीले अहिले बिजनेस गर्न सकेनौँ भने, मार्च अप्रिल बिजनेस गर्न सकेनौँ भने चाहिँ तपाईँको जुन जुलाई अगस्त फेरि हामीले त्यो अगस्त चाहिँ हामीले कुर्नुपर्ने हुन्छ, फेरि अर्को सेप्टेम्बर पछि मात्रै अक्टोबर नोभेम्बरको सिजन आउने भए भएर विशेष गरी यो पिरियडमा चाहिँ हामीले हाई अकुपेन्सी राख्नु पर्थ्यो, जुन छैन अहिले पनि। अहिले पनि बजारमा तपाईँ जानुभयो भने रेस्टुरेन्ट होटलहरूमा चाहिँ जुन गति, जुन चहल पहल, जुन खालका पर्यटकहरूको आगमन हुनुपर्ने हो त्यो देखिँदैन अहिले पनि।
टुरिस्ट एट्र्याक्सनका लागि अन्य देश फिलिपिन्स, थाइल्यान्ड अथवा अफ्रिकन कतिपय मुलुकहरूले एउटा पोलिसी लिएका छन्, ती मुलुकहरूसँग भएको र हामीसँग नभएको कुरा के जस्तो लाग्छ यहाँलाई?
मेरो अनुभवले के भन्छ भने सबभन्दा पहिला फर्स्ट एन्ड फरमोस्ट म के भन्न चाहन्छु भने देशमा शान्ति सुव्यवस्था नै पहिलो कडी हो।
दोस्रो,
दोस्रो, भौतिक संरचना, बाटोघाटो लगायतका सम्पूर्ण पर्यटकलाई चाहिने, पर्यटकले उपयोग गर्ने चिजहरू व्यवस्थित तरिकाको हुनुपर्छ। अब ठुलो एकदम भव्य 4 लाइन चाहिन्छ भन्न खोजेको होइन कि कमसेकम जाममा नपस्ने, दोहोरो बाटो हिँड्न मिल्ने, कमसेकम पहिरो झरेर ढुङ्गाले किच्ने स्थिति भएन भने पनि पर्यटकहरूलाई चाहिँ एउटा चाहिँ सुरक्षित महसुस गर्छन्। अब ट्रेकिङका ट्रायलहरूको कुरा गरौँ अथवा चाहिँ पुलहरू निर्माणहरूका कुरा गरौँ, हुन्छ नि, अब त्यो सबै त्यो खालका संरचना होइन, भौतिक संरचनाहरू बनाउनु जरुरी छ।
भौतिक संरचनाहरू।
दोस्रो, तेस्रो चाहिँ मैले के देखाएको छु भने हामीसँग अथाह, तपाईँले अघि सुरुमा भन्नुभएको थियो, प्राकृतिक लगायत सांस्कृतिक अथाह चिज छन् हामी पर्यटकलाई देखाउने कुरा कुनै देशभन्दा हाम्रो कम छैन, त्योभन्दा धेरै छ, कम छैन। हामीसँग सबै चिज छ, हामी सबैलाई थाहा छ हामीसँग के छ भन्ने कुरो। विशेष गरी तपाईँलाई भनौँ, विदेशीहरूले भन्ने पनि गर्छन् कसै कसैले, नेपाल भनेको एउटा लिभिङ म्युजियम हो भन्छन्। यो अर्थमा कि तपाईँको चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर लगायत लुम्बिनी हर ठाउँमा जानुहोस् तपाईँ, हामीसँग चाहिँ कला संस्कृति, हाम्रो चाहिँ चाड पर्व, हामीसँग जे जति छन् यी सबै एभ्रिडे लाइभली छ हामीसँग यहाँ। अब भर्खरै तराईमा घटेको घटना, त्यो म्यासेज वर्ल्ड वाइड आजको दिनमा अनलाइनमा कति फास्ट चाहिँ तपाईँ स्प्रेड गर्छ भन्ने कुरो तपाईँ इमेज गर्न सक्नुहोस्। अब कसरी जान्छ जनकपुर पर्यटक, कसरी जान्छ चितवन पर्यटक, कसरी जान्छ लुम्बिनी पर्यटक। त्यस कारणले त्यो खालका पर्यटकहरू, सबै पर्यटक यहाँ चाहिँ पदयात्रा गर्नकै लागि आउँछन्, एभरेस्ट चढ्नै आउँछन् भन्ने कुरा होइन। यहाँ चाहिँ लुम्बिनीको चाहिँ हिसाबले आउँछन्, नेसनल पार्कको हिसाबले पर्यटकहरू आउँछन्, अन्य हिसाबले पर्यटकहरू आउँछन्। सबै खालका पर्यटकहरूलाई आकर्षण गर्नको लागि त त्यो कुरा हुनु पर्यो। म तपाईँलाई अर्को एउटा कुरा जानकारी गराउँ। भर्खरै म चाहिँ भैरवा र वीरगन्जको चाहिँ यात्रा गरेर यो प्रवर्धनको उसमा गएर आएको थिएँ। त्यहाँको त्यो गेटवेको कुरा गर्नुहुन्छ भने मलाई एकदम रुन मन लाग्यो। वीरगन्जको जहाँबाट पर्यटक छिर्ने ठाउँ, त्यो बाइपास भन्ने ठाउँ छ त्यहाँ, त्यो स्थान हेर्नुभयो भने you cannot imagine कि यो नेपालको गेटवे हो भनेर, यो पर्यटक छिर्ने नाका हो अथवा चाहिँ विदेश अर्को देशबाट आउने नाका हो भनेर तपाईँ इमेजिन गर्नै सक्नुहुन्न। सुनौली जानुहोस्, त्यस्तै खालको एउटा त्यो नाकामा कुनै व्यवस्थितै छैन। एयरपोर्टको मैले तपाईँलाई भनिसकेँ, कुनै कतै लाग्दैन कि तपाईँलाई चाहिँ वेलकमिङ फिलिङ छैन क्या। सरकारले के सोच्नु पर्यो भने पर्यटक ल्याउने कुरा भाषण मात्रै गरेर भएन, पर्यटक ल्याउने कुरा त तपाईँले पूर्वाधार बनाउनु पर्यो, त्यही खालको प्रचार प्रसार गर्नु पर्यो। त्यस कारणले यो चिज हामीसँग बनिसकेपछि अनि प्रचार प्रसार। तेस्रोमा चाहिँ मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने हामीले त्यो ट्रेडिसनल रूपमा जुन चाहिँ हुने दुई चारवटा मार्केट फेयरहरूमा गएर मात्रै भएन, एउटा मास मार्केटिङको पोलिसीहरू ल्याउनु पर्यो। जस्तो तपाईँको धेरै सुन्ने गरिएको छ बिबिसी सिएनएनमा चाहिँ हाम्रो चाहिँ नेपालको प्रचार प्रसार गराउने भनेर पनि सुनिरहेको छ। अब आउला ढिलो चाँडो त ढिलो भइसक्यो। हाम्रो देशले यत्रो यत्रो समस्या बेहोरिसक्यो, द्वन्द्व, त्यसपछि गएर चाहिँ यो अब द्वन्द्व व्यवस्थापनको समय, त्यसपछि गएर यो प्राकृतिक चाहिँ यो विपत्ति, यी सबै लगायतपछि पनि नेपाल सुरक्षित छ प्रचार प्रसार हुन सुरक्षित भयो।
प्रचार प्रसार चौथो नम्बरमा के चाहिएला प्रचार प्रसारपछि?
अब हामी त्यसपछि अर्को समस्या चाहिँ अहिले हामीले भोगिरहेको समस्या चाहिँ दक्ष जनशक्ति हैन, दक्ष जनशक्तिको पनि हामीसँग उत्तिकै समस्या छ।
सेवा सुविधाको
किनभने
तर हामीसँग मेन पावर छ। एउटा समस्या, त्यही एकजना युवक रोजगारीका लागि 1000 दिराम या 30-40 हजारका लागि विदेश जान्छ, लाखौँ रुपियाँ खर्च गरेर। यहाँ तपाईँहरूले उनीहरूलाई किन रोक्न सक्नुहुन्न? तर पर्यटन व्यवसायीहरूले दिने जुन कर्मचारीहरूलाई गरिने जुन एउटा छ नि सेवा सुविधाका कुरा निकै कम छ, यो गुनासो पनि त छ नि।
त्यो कतै कुनै पनि हालतमा त्यो म स्वीकार्दिनँ। किनभने आजको दिनमा यदि कसैलाई चाहिँ रोजगारीको लागि राम्रो छ भने टुरिज्म सेक्टरै राम्रो छ। तपाईँ एउटा ट्रेकिङ गाइडलाई सोध्नुहोस्, तपाईँ एउटा होटलमा काम गर्ने एउटा सर्भिसम्यानलाई सोध्नुहोस् या अरू कसैलाई सोध्नुहोस्, होइन, राम्रो छ। तर खालि के छ भने व्यवसायीहरूलाई नै समस्या के छ भने वर्षको 6 महिना पनि पर्यटक अकुपेन्सी छैन। त्यही 6 महिना पनि तपाईँलाई मैले अघि नै भने 50% पुर्याउन गाह्रो छ। अब देश जबसम्म व्यवसायीले आम्दानी गर्न सक्दैन, जबसम्म चाहिँ पर्याप्त आम्दानी गर्न सक्दैन, उसले दिनु पनि सक्दैन कि त्यो दिए मात्रै भनेर कहाँबाट दिने? तपाईँको चाहिँ अब अहिले हेर्नुहोस्, व्यवसाय छ, यता पर्यटन छैन, उता ब्याङ्कले चाहिँ तपाईँको चाहिँ अब तपाईँलाई थाहा छ लगानीहरू अहिले रोकेको स्थिति छ, ब्याङ्कसँग पैसा छैन, अहिले न तपाईँको चाहिँ निर्माणको काम गर्नको लागि सजिलो छ, न कुनै चाहिँ भौतिक संरचना हामी आफूले प्राइभेट निजी क्षेत्रबाट कुनै बनाउने कुराहरू पनि बनाउन सक्ने स्थिति छैन। अब जताततै तपाईँ जुन एङ्गलबाट हेरे पनि यहाँ समस्या समस्या छ। त्यही कारण निजी क्षेत्रले जति गरेको छ, निजी क्षेत्रले सेवा सुविधा दिनको लागि आफ्नो तर्फबाट तपाईँको चाहिँ व्यवसायीले गरेको प्रयास अनि मजदुर कर्मचारीहरूले गरेका प्रयास पनि पर्याप्त छन्। म त तपाईँलाई भन्छु नेपालको पर्यटन टिकेकै निजी क्षेत्रले गर्दाखेरि हो। तपाईँ आजको दिनमा हेर्नुभयो भने काठमाडौँ पोखराको चितवनको
सरकारी पक्षबाट केही त्यस्तो पहल पनि छैन, नगर्ने
नगन्य रूपमा एकदमै, किनभने मलाई लाग्छ, म एउटा इन्डिभिजुअल व्यक्तिको हिसाबले बोल्दैछु यो कुरा, मलाई के लाग्छ भनेदेखि सरकारी क्षेत्रबाट किन लगानी, पोलिसीको कमजोरी छ। तपाईँ भनौँ अब धेरै कुरा के गर्नु, मन्त्रालयहरूमा चाहिँ अहिले चाहिँ खालि के भने मन्त्रीको चेन्ज, मैले अहिले यो 1-2 वर्षको बिचमा मात्रै मैले 3-4वटा पर्यटन मन्त्री बिहोरिसकेँ। अब तपाईँ भन्नुहोस् न, एउटा पर्यटन मन्त्री आउनुहुन्छ, उहाँले केही योजनाहरू बनाउनुहुन्छ, त्यो अब सरकार परिवर्तन हुन्छ, उहाँले चाहिँ त्यसलाई लागू गर्न खोज्दा खोज्दै अर्को नीति गरेर आउनुहुन्छ। कुनै एउटा नीति यस्तो छैन कि यही गर्नुपर्छ भन्ने छैन क्या। तपाईँको लिडर आउने बित्तिकै त्यो पोलिसी, त्यो प्रायोरिटी नै चेन्ज हुन्छ।
त्यो एउटा समस्या।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
Proudly refreshing your viewing experience. CG 4K Smart TV. CG inspiring life.
स्वाभिमानसँग अस्तित्वको मामलामा नो कम्प्रोमाइज, नो कम्प्रोमाइज।
जसरी आआफ्नो क्षेत्रमा तपाई सधैँ भन्नुहुन्छ नो कम्प्रोमाइज, त्यस्तै शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Proudly refreshing your viewing experience. CG 4K Smart TV. CG inspiring life.
सरकारले भिजन 2020 सम्म 20 लाख पर्यटक भित्राउने एउटा लक्ष्य लिएको छ। यो लक्ष्य पुरा हुने देख्नु भएको छ यहाँले अहिलेको यो सुस्त गतिमा जुन पर्यटनको विकास भइरहेको छ?
अब अहिले हामी 2017मा छौँ। 18 चाहिँ सरकारले पर्यटन वर्ष भिजिट नेपाल भनेर घोषणा गरेको छ। तपाईँ आजको दिनमा तयारी हेर्नुभयो भने मैले कहीँ पनि केही देखाएको छैन। तपाईँको एक वर्ष पहिलादेखि नै हामीले जुन खालको तयारी गर्नुपर्ने हो, जुन खालको चाहिँ सबै योजनाहरू बनाउनु पर्ने हो, त्यो अब हामीलाई फिल हुने गरी केही पनि आएको छैन अहिलेसम्म। निजी क्षेत्रले त्यसको निजी क्षेत्र साझेदारी हो नि त, सरकारले मात्रै घोषणा गरेर यो सम्पन्न हुने त होइन होला। निजी क्षेत्रको पनि यसमा चाहिँ भूमिका रहने होला, निजी क्षेत्रको यसमा लगानी रहने होला, निजी क्षेत्रको यसमा पार्टिसिपेसन रहने होला। निजी क्षेत्रले चाहिँ फिल गर्ने गरी यसको तयारी भएको अहिलेसम्म थाहा पाएको छैन मैले। अब त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जुन योजना बनाउँछौँ, जुन खालको चाहिँ टार्गेट एउटा लिन्छौँ, मिट गर्ने चाहिँ प्रयास गर्छौँ, त्यसको लागि त एउटा चाहिँ काम पनि त हुनु पर्यो। अहिले हामीले देखिरहेछौँ जुन ढङ्गबाट चाहिँ यो योजनाहरू बन्नुपर्ने हो, कार्यक्रम चाहिँ तर्जुमा हुनुपर्ने हो, बजेट बनाउनु पर्ने हो, या चाहिँ यो अगाडि चाहिँ बढ्नुपर्ने हो, नबढेको महसुस चाहिँ हामीलाई भएको छ। विशेष गरी पर्यटन बोर्ड जुन तपाईँहरूलाई थाहा छ, केही वर्ष अगाडि चाहिँ यसले चाहिँ आफ्नो एउटा चाहिँ नयाँ संरचना का साथ अगाडि बढ्ने भनेर जुन खालको त्यहाँ चाहिँ व्यवसायीहरूले निजी क्षेत्रले पनि कुरा उठाउनु भयो, त्यो नयाँ संरचना बन्ने कुराहरू चले, केही पोलिसीहरूमा केही निर्माण त भए, तर त्यो अहिलेसम्म पूर्ण।
भनेपछि यहाँको बुझाइमा 2020मा 20 लाख पर्यटक भित्राउन सकिँदैन,
let's be positive होइन, अहिले अब सकिँदैन भनेर त्यसलाई चाहिँ नेगेटिभ टिकटपट्टि गर्नु राम्रो होइन। तर म के
तर जुन एउटा गति छ त्यसले त्यहाँ पुर्याउन सक्दैन।
जुन खालको अहिले चाहिँ यो हामीले चाहिँ जुन जसरी अगाडि बढिरहेको छौँ हामी, त्यसले चाहिँ पुर्याउँदैन।
पर्यटन बोर्डले कतिको भूमिका खेलिरहेको छ 2020 को लागि, के देख्नु भएको छ?
पर्यटन बोर्ड आफै एउटा चङ्गलमा फसेको छ होइन। पर्यटन बोर्डको आफ्नै भित्र चाहिँ अब यो बिरामी मान्छेले के गर्न सक्छ तपाईँ भन्नुहोस् न। बिरामी मान्छे त पहिला आफ्नो उपचार गर्नु पऱ्यो नि। पर्यटन बोर्डै एउटा उपचार गर्ने क्रममा छ। अब अलिअलि औषधि त्यो तपाईँको भिटामिन लगा दिएर राखेको स्थिति हो अहिले होइन। अब त्यो तङ्ग्रिएपछि त्यसले चाहिँ केही गर्ला। अब उहाँहरूले आफ्नो बलबुता अहिले त्यहाँ भएका चाहिँ संरचना कर्मचारी, त्यहाँ भएका चाहिँ साथीहरूले काम त गरिरहनु भएको छ, तर त्यो पर्याप्त छैन। देशको एउटा मेरुदण्ड बोकेको चाहिँ यो क्षेत्र पर्यटन व्यवसायलाई एउटा पर्यटन बोर्डलाई लगेर थन्काइदिएर सरकारले चाहिँ त्यसले गर्छ सबै कुरा भनेर चाहिँ छुट्याइदिएर राखेर चाहिँ यो देशमा चाहिँ आर्थिक उन्नति होला, पर्यटन आउला, डलर भित्रेला र समुन्नत देश बन्ला भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ।
जुन संस्था धेरै विवादित पनि छ।
जुन संस्था आफैमा विवादित छ, जुन संस्थामा चाहिँ अब चाहिँ एउटा पोलिसी क्लियर छैन, जुन संस्थाको चाहिँ एउटा चाहिँ भिजन क्लियर छैन, जहाँ चाहिँ एउटा राजनीतिक चाहिँ चहल पहलको रूपमा चाहिँ चलिरहेको हुन्छ, एउटा मन्त्री आएपछि त्यो मन्त्रीको चाहिँ चहल पहल हुन्छ, त्यहाँ एउटा चाहिँ कुनै पार्टीको चाहिँ चहल पहल हुन्छ, त्यसले चाहिँ यो खालि के भने एउटा कुन पार्टीको मान्छेलाई त्यहाँ नियुक्ति गर्ने, कुन पार्टीको मान्छेलाई लगेर त्यहाँ राख्ने भन्नेमै त्यो चाहिँ विवादित चलिरहेको छ अहिले।
पर्यटन बोर्डले घुमफिर वर्ष पनि मनाइरहेको छ यो वर्ष, कतिको यो घुमफिर वर्ष भन्ने कतिको प्रभावकारी भइरहेको छ?
मैले कहिले कहिले पर्यटन बोर्डका चाहिँ जिम्मेवार मान्छेहरूसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ राम्रो भएको छ भन्नुहुन्छ, अनि म उहाँहरूलाई हाँसेर भन्छु राम्रो छ, तपाईँ राम्रो गर्नुभएको छ भन्छु, तर हामीले महसुस गर्ने गरी त्यो केही पनि भएन।
र अर्को कुरा, यति बेला नेपालीहरू पनि विदेश घुम्न जाने प्रचलन बढेको छ, आर्थिक रूपमा सम्पन्न हुँदैछन् र धेरै नेपालीहरू विदेश घुम्नका लागि जाने गरिरहेका छन्। योतर्फ यहाँहरूले के पाउनु भएको छ? नेपालीहरूको आर्थिक हैसियत बढ्नका कारण हो या नेपालीहरूमा पनि घुम्नुपर्छ भन्ने मानसिक विकास भएको के जस्तो लाग्छ?
दुवै कुरा हो। एउटा त अब सहरमुखी जुन बसोबास छ, अब यो चाहिँ केन्द्रमा काठमाडौँ लगायतका देशका ठुला सहर अनि अलि आर्थिक चहलपहल हुने ठाउँका मान्छेहरू एउटा फेसनको रूपमा पनि अब परिवारसँग विदेश घुम्न जाने, तपाईँको चाहिँ सिङ्गापुर, मलेसिया, थाइल्यान्ड होइन, यो इन्डियादेखि लगायत विभिन्न ठाउँमा जाने एउटा परम्परा अगाडि बढ्दै गएको पनि छ। अब यसलाई देशमै रोक्नको लागि फेरि अहिले पुरानै कुरामा फर्किनुपर्छ। तपाईँको चितवन जानलाई अब तपाईँको कहाँ गएर फस्ने हो, अब जनकपुर जानलाई कहाँ गएर फस्ने हो, सुरक्षित फर्किने हो कि होइन, ढुङ्गा झर्ने हो कि कहीँ चाहिँ के लाग्ने हो कि आन्दोलनले चाहिँ 3 दिन रोक्न पर्ने हो कि भन्ने स्थिति छ। अब तपाईँ ब्याङ्कक जानको लागि केही पनि गर्नु पर्दैन, काठमाडौँ एयरपोर्ट गएपछि खुत्त उड्ने बित्तिकै उहाँ रमाइलो छ होइन। अब हामीले त्यो विदेश जाने पर्यटकलाई पहिला देशै आफ्नै देश घुम्नुपर्छ भन्नको लागि देशमा वातावरण हुनु पऱ्यो नि त, त्यो वातावरण त छैन हामीसँग त। अब हामी अहिले चितवनमा, म आफै चितवनको होटल व्यवसायी, चितवनमा होटल खोलेर बसेका छौँ। सुविधाको हिसाबले सबै हिसाबले हामीसँग अहिले चाहिँ चितवनमा चाहिँ पर्याप्त होटलहरू छन्, पर्याप्त सबै खालका चाहिँ स्तरका होटलहरू छन्। त्यहाँ तपाईँको चाहिँ 1000 रुपियाँ तिर्ने मान्छेदेखि लिएर गएर तपाईँको 10,000 तिर्ने, 15,000 तिर्ने रुमहरू पनि हाम्रो चितवनमा छ अहिले। तर मान्छेहरूलाई त्यो सबै सुविधा हुँदा हुँदैन चितवन जानलाई अहिले कठिन छ। मैले अहिले पनि हजुरलाई स्ट्रेस गरेर भने, जबसम्म त्यो मुगलिन र नारायणघाटको खण्डको बाटो राम्रोसँग निर्माण हुँदैन तबसम्म त्यो क्षेत्रमा लुम्बिनी, चितवन लगायत अरू त्यो पूर्व पश्चिम जान कहीँ जानै गाह्रो छ। सबै मान्छेले फ्लाइट इफोर्ड गर्न सक्दैन। फ्लाइटहरू हाम्रो आन्तरिक फ्लाइट त्यत्तिकै महँगो छ। तपाईँको चाहिँ अब यहाँबाट नेपालगञ्ज या विराटनगर जाने पैसाले त दिल्ली पुगिन्छ।
नेपालको वायु सेवा अहिले अलिकति अगाडि आइरहेको छ र सँगसँगै निजी क्षेत्र हिमालय एयरलाइन्स पनि आएको छ आक्रामक ढङ्गले।
अहिले यो एउटा राम्रो पक्ष के छ भने हाम्रो अफलाइन र अनलाइन भन्ने हुन्छ यो एयरलाइन्समा, डाइरेक्ट उड्नेहरूलाई चाहिँ अनलाइन भन्ने गरिन्छ क्यारे। अब हामीसँग चाहिँ अहिले थुप्रै एयरलाइन्सहरू अनलाइन, जस्तो अब कतारबाट अथवा चाहिँ आबुधाबीबाट या थुप्रै थाइल्यान्डबाट पहिल्यै छ होइन, इन्डियाबाट थुप्रै ठाउँबाट हाम्रो डाइरेक्ट प्लेनहरू यहाँ छन्। त्यसले हामीलाई केही हदसम्म सहयोग पुगेकै छ। जस्तो टर्किस एयरलाइन्स आएपछि डाइरेक्ट उसले युरोपमा आएको छ, त्यसले पनि राम्रो गरेको छ। अरू थुप्रै एयरलाइन्सहरू जसले चाहिँ डाइरेक्ट चाहिँ कनेक्ट गराएको छन् युरोपसँग, अन्तसँग कनेक्ट गराएको छन्। तर जबसम्म हामीले हाम्रै देशको वायु सेवालाई चाहिँ मुख्य मुख्य गन्तव्यहरूमा पुर्याउन सक्दैनौँ तबसम्म पर्यटक त्यहाँबाट पनि बढ्न सक्दैन। किनभने एयरलाइन्सको भाडा यति धेरै महँगो छ। मैले जहिले भन्ने गर्छु, तपाईँहरूको इन्टरभ्यूहरूमा विभिन्न कार्यक्रममा भन्ने गर्छु, नेपाल आउने जहाजको भाडाले चाइनाको 2 हप्ताको टुर किनेर जान सक्छ युरोपियनहरू, प्याकेज सहित, खाना बस्न र जहाज सहित। तपाईँको बर्मा, तपाईँको म्यानमारतिर जाने या थाइल्यान्ड जाने कता जानेहरू त्यहाँ घुमेर आउने पैसा हाम्रो जहाज टिकट मात्रै पर्छ। 700-800 1000 डलरमा चाहिँ उनीहरू चाहिँ प्याकेजै किनेर जान्छन्। 200-300 400 डलरको टिकट हुन्छ, 400-500 डलरको प्याकेज हुन्छ। हामी कहाँ त 800 900 1000 1200सम्म त जहाज टिकट मात्रै पर्छ।
किन महँगो भइरहेको छ नेपालमा?
अब यो त्यही तपाईँलाई मैले यसको जानकारी दिन सक्दिनँ, तर मलाई के लाग्छ भने यो यदि हामीले चाहिँ हाम्रो निजी जुन राज्यको ध्वजावाहक जुन नेपाल एयरलाइन्स छ यसलाई चाहिँ हामीले सिधै फ्राङ्कफुर्ट, प्यारिस, लन्डन, अब जसलाई पहिला थियो नि, पहिला भएकै कुरा हो, यो नयाँ कुरा होइन, पहिला विगतमा भएकै चिजहरू चाहिँ हामीले सर्भिस फेरि त्यहाँ अगाडि लान सक्यौँ भने त्यो जहाजले ल्याउने मान्छेहरू हामीले जहाजको भाडा पनि हामीले चाहिँ हामीलाई कमाउनु परेको छैन नि त्यहाँबाट। नेपाल एयरलाइन्सले त आफू सस्टेन गरेर एउटा चाहिँ गऱ्यो भने त पर्यटक नेपालमा देशमा भित्रिन्छ नि त। अब अरू त कमाउन आएका हुन्, अरू एयरलाइन्सहरू त अरू देशका अरू जहाज कम्पनीहरू त they need to earn money. उनीहरूको त पहिलो वान एन्ड ओन्ली एजेन्डा के त उहाँहरूलाई पैसा कमाउनु छ। त्यस कारण उहाँहरूको अनुकूलमा उहाँहरूले भाडा राख्नुहुन्छ।
नेपालमा आउने पर्यटकहरू एउटा गुनासो रहेको छ, उनीहरू निकै कम खर्च गर्छन्। सरकारसँग कुनै मापदण्ड छैन कि यति खर्च गर्नै पर्छ या चाहिँ उनीहरूको चाहिँ बसाइमा या उनीहरूको खानेकुराहरूमा निकै कम खर्च गर्ने भन्ने गुनासो रहेको छ। के पाउनु भएको छ तपाईँले?
हाम्रो देशमा पर्यटकको लागि त्यस्तो कुनै नीति बनेको छैन पर्यटकले यति नै खर्च गर्नुपर्छ भन्ने। तर के छ भनेदेखि जस्तो अब हिमाल चढ्नको लागि या अरू कुनै पिक क्लाइम्बिङको लागि अथवा चाहिँ त्यो निषेचित क्षेत्र भनिन्छ, कन्ट्रोल जोन भनौँ अथवा रिस्ट्रिक्टेड एरिया भनौँ, त्यहाँ जानको लागि चाहिँ एउटा फीहरू सर्टन त्यो चाहिँ तोकिएको छ। तर कुनै एउटा पर्यटक नेपाल आएर यति नै खर्च गर्नुपर्छ, यति पैसा खर्च नगर्दा चाहिँ कुनै त्यस्तो भन्ने केही पनि छैन यहाँ। त्यसका दुइटै पार्ट छन्, त्यसका पोजिटिभ र नेगेटिभ दुइटै हुन्छन्। मेरो विचारमा त्यसलाई हामीले राम्रै मान्न सकिन्छ, किनभने त्यसले त टुरिज्म त मास टुरिज्ममै जाने हो त्यो भनेको। अब जस्तो भुटानले गरेको जस्तो अब $250 चाहिँ पर डे चाहिँ त्यो खर्च देखाउनु पर्ने त्यो कुराहरू चाहिँ हामीसँग छैन।
अब त्यसो गर्ने बेला हाम्रो भइसकेको छैन। कुनै त्यस्तो मापदण्ड बनाउन थाल्यौँ भने अहिले आएको पर्यटक पनि अब रोकिएला होइन। अब हामीले चाहिँ मास टुरिज्म भित्राउनको लागि चाहिँ मेरो विचारमा यो ठिक छ, अहिले जे छ राम्रै छ।
तपाईँहरू पर्यटन व्यवसायी जो निजी क्षेत्रबाट लागिराख्नु भएको छ, यहाँहरू बिचमा अस्वस्थ प्रतिस्पर्धा छ। यो पर्यटन व्यवसाय स्वयंले पनि भन्दै आएको कुरा हो, के लाग्छ यहाँलाई, कस्तो छ स्थिति?
नेपालमा पर्यटन व्यवसायमा लगानी बढ्दो छ, पर्यटक घट्दो छ। अब यो बढ्दो व्यवसायीहरू र घट्दो पर्यटनहरूको बेलामा अब यो थोरै कस्टमरलाई, थोरै क्लाइन्टलाई धेरै मान्छेले चाहिँ सेवा दिन खोज्नु र अब आफ्नो आफूतिर आकर्षित गर्नको लागि अब आफ्नो योजना अनुसारले त्यसलाई चाहिँ प्रतिस्पर्धामा जानु चाहिँ राम्रै हो। अब म एउटा चाहिँ व्यवसायको नाताले के भन्छु भने क्वालिटी र तपाईँको चाहिँ अब सर्भिसमा प्रतिस्पर्धा गरेर त्यो प्राइसमा चाहिँ प्रतिस्पर्धा नगरे हुन्थ्यो।
तपाईँ ट्रेकिङ पर्यटकहरूको क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ, कस्तो छ ट्रेकिङ पर्यटकहरू? किनकि हामीसँग भौतिक रूपमा त्यो विकास नभए पनि भौगोलिक रूपमा त्यस्ता प्रशस्त ठाउँहरू छन्, कस्तो छ यो अवस्था?
हाम्रो देशलाई धानेकै माउन्टेन टुरिज्मले हो। पर्यटनको क्षेत्रमा अहिले तपाईँले पर्यटक देख्नुहुन्छ भने पदयात्रा पर्यटनकै हुन्। या त उहाँहरू डाँडाकाँडा हिमाल घुम्न हिँड्न डुल्न आउनु भएको छ, या त हिमाल चढ्न आउनु भएको छ। जो पर्यटक नेपालमा आएर एउटा हिमाल चढ्छन् त्यो पर्यटक नेक्स्ट इयर अर्को हिमाल चढ्न आउँछन्। यसपालि अन्नपूर्ण आउँछन् भने अर्कोचोटि एभरेस्ट क्षेत्रको कुनै हिमाल चढ्न आउँछन् भने अर्कोचोटि अर्को मनासुलु क्षेत्र जान्छन्। एउटै पर्यटक घुमिफिरी नेपाललाई माया गर्ने पर्यटकहरू सेकेन्ड थर्ड फोर्थ भिजिट गर्छन्। मैले भेट्छु कहिले कहिले, I have been here for 15 time भन्छन्, 20 टाइम भन्छन्, 10 टाइम भन्छन्। उनीहरूले जुन प्रचार प्रसार गर्छन् विदेशमा त्यो बेस्ट प्रचार प्रसार हुन्छ। पर्यटनलाई अहिले धानेकै मलाई त माउन्टेन टुरिज्म जस्तो लाग्छ, मेरो आफ्नो भ्यूमा त्यस्तो लाग्छ।
यस्ता सूचनाहरूको कुराहरू जस्तो तपाईँहरूले सामान्य कुराहरू हुन्छ नि, सूचना आदान प्रदान गर्ने अनि उनीहरू बस्ने खाने सुविधाहरू कतिको छ माउन्टेन टुरिज्ममा, कस्तो छ? उनीहरू सन्तोषजनक छन् जे जस्तो छ अहिलेको अवस्थामा?
होइन, अहिले त धेरै विकास भएको छ। अब साना मसिना कुरा छोड्ने हो भने अहिले चाहिँ अब एभरेस्ट एरियामा सबै खालका सुविधाहरू, बस्न खानाका सुविधाहरूदेखि लिएर गएर कम्युनिकेसनका सुविधाहरू सबै पुगेका छन्। अन्नपूर्ण क्षेत्र सबै क्षेत्रहरूमा त्यसमा कुनै समस्या छैन। अहिले अब कम्युनिकेसन एकदम राम्रो भएको छ।
पर्यटन क्षेत्रका विषयमा आफ्नो विचार र आफ्नो अनुभव हामीलाई बताइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
आजको कर्पोरेट नेपाल यति नै। म जनक गौतम पनि बिदा हुन चाहन्छु। आगामी साता नयाँ विषय र वस्तु विषय लिएर पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।